हेलो नमस्ते, गुड आफ्टरनुन साथीहरू। अहिले चाहिँ बेलुकाको 4:30 बज्न आँटिसक्यो। मेरो चाहिँ छोरो एकदमै बिमारी छ, रुगा खोकी ज्वरोले एकदमै गाह्रो भइरहेछ उसलाई। अनि त्यही भएर हामी चाहिँ हस्पिटल लान लागेको छौँ। आज 4:30 बजेको अपोइन्टमेन्ट छ। बाबा जाने जाने नरौ, हेर्नु त कस्तो भएको छ, गाला रातो रातो भएर। ल मामा घर जाने, हस् हस्पिटल जाँदैन भाइ, मामा घर जाने है सानो। लिएर जान आँट्यौँ। छोरीको बिदा थियो र सजिलो भयो साथीहरू। एकदमै गाह्रो, बच्चा बिमारी भएपछि आमा नै बिमारी हुन्छ। 3 दिन भइसक्यो, अलिअलि गाह्रो भएको त रातभरि सुत्दैन, दिउँसो पनि सुत्दैन, खोकेको खोकै गरेर। अनि आज चाहिँ मैले हस्पिटल लान लागेको छु। अब जाने है सानो, नरौ बाबा जाने, ल मामा घर जाने, हामी मामा घर जाने, हस्पिटल नजाने है। ल बाई गरिदेऊ गरिदेऊ। डक्टर जान्न कहाँ जान्छौ त? कहाँ जान्छु? ल मामा घर जाने, डक्टर नजाने। ल बिस्तारो समातेर आऊ। मामा घर जाने, डक्टर नजाने। ल ल ल ल ल। कहाँ जाने? मामा घर जाने। त्यो खाइदिनु हाल्छ छोरीलाई। ल अब हात च्याप्छ है, बिस्तारो होइन।
उसमा ब्यागमा छ।
गेट लाउ छोरी। आऊ छोरा, दिजूले स्कुटर निकाल्छ, बिस्तारो गर है छोरी। स्कुटर निकाल्न त्यसलाई खुट्टाले गर न। हो अब छिराउ त।
स्टार्ट गरिदिउँ।
गर्दै
म हुत्ते भन्नु।
म गरिदिन्छु ल रोक। हेलो नमस्ते, गुड आफ्टरनुन साथीहरू। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। म चाहिँ बाबुलाई लिएर हस्पिटल पुगिसकेँ। कार्ड सार्ड नामसाम लेखायौँ। अनि त्यस पछाडि एकछिन अब 16 जनामा मेरो पालो आउँछ।
छोरो के गरेको?
त्यसभन्दा अगाडि थुप्रै बच्चाहरू थिए।
बाइक तर्ने अनि कति बिमारी भएको त? बाइक तर्ने कति बिमारी भएको त? बाइक तर्ने।
खोकीले धेरै बच्चाहरू हस्पिटलमा एकदमै प्याक थियो। अनि हामी चाहिँ यहाँ लाइनमा कुरेर बसेका छौँ। अनि बाबुले दुःख दिन थाल्यो। अनि ऊ यहाँ स्कुटरमा यसरी खेलेर बस्नलाई खोज्यो। अनि त्यही भएर मैले चाहिँ यहाँ ल्याएर यसो अल्मलाउँदैछु पालो नआउन्जेल। अनि अरू बच्चाहरू पनि देखेर हेर्नुहोस् न, हस्पिटल गएर यहाँ आफू जस्तै जस्तै साथीहरू भाइ बहिनीहरू देखेर त ऊ त एकदमै फ्रेस भयो। खेल्दैछ कुटुङटुङ लाएर, घरि यता कुद्छ घरि उता कुद्छ घरि खेल्छ, पछि पछि कुदिरहेको छ। यो बाबुलाई चाहिँ धेरै नै मन परायो उसले। लुकामारी खेल्दैछ। अब गएर गाडीको पछाडि गएर लुक्छ हेर्नुहोस् न। हामी चाहिँ बाबुलाई चेकअप गराएर घर फर्क्यौँ साथीहरू। घर आएपछि अलिकति गाई बुबु खुवाएँ। अनि त्यस पछाडि बाबुलाई यहाँ दबाई खोकीको खुवाएर चाहिँ यहाँ दिदीसँग एकछिन अल्मलाउँदैछु। साथीहरू यो माघ लागिकन चाहिँ काठमाडौँमा एकदमै धेरै चिसो बढेको छ। मलाई पुसभरि त खासै त्यस्तो जाडो लागेको थिएन, हिजोदेखि त असाध्यै जाडो लागेको छ। म चाहिँ हस्पिटलबाट आइसकेँ, बाबुलाई चेकअप गराएर औषधि सौषधि लिएर आएर उसलाई अलिकति गाई बुबु खुवाएर औषधि खुवाएँ। अब यी भद्रगोल लुगाहरू छ, यो उठाएर गएको थिएँ, बिहान धोएको थिएँ, सुक्यो। अब यसलाई पट्याउँछु।
साथीहरू, मैले चाहिँ लगभग लुगा पट्याइसकेँ। मैले यो सोफाको खोलहरू चाहिँ धोएको थिएँ अनि धोएर त्यहाँ भित्री कभर फोहोर हुन्छ भनेर यो बेडसिट ओछ्याइदिएको थिएँ। अब मेरो खोल पनि सुक्यो, त्यसलाई म अब लगाउँछु। हेर्नुहोस् त कस्तो साइन आउँछ यो धोइसकेपछि, एकदम मैला भएको थियो कि। अनि मैले सकि नसके पनि यस्तो जाडोमा हेर्छ न सबै निकालेर धोएको थिएँ। बिहान 7:30तिर धोइसकेको थिएँ। पल्टाइ पल्टाइ गर्दा त राम्रोसँग सुकिसकेछ। त्यही भएर म चाहिँ अब सोफाको कभरहरू लाउँदैछु धमाधम लाएर। लुगा पनि पट्याइसकेँ अनि सोफाको कभर पनि हालिसकेँ। अर्को यो माथिको कुसन कभर थियो नि, त्यो हरियो हरियो खालको हो, त्यसको चाहिँ खोल सुकेको छैन, अब भोलि सुक्छ अनि त्यसलाई म हाल्छु। मैले चाहिँ यहाँनिर राखिरहेको छु क्या, आज यसलाई यहाँ घाममा सुकोस् भनेर सुकाइदिएको थिएँ। साथीहरू, रातिको 6:30 बजिसक्यो। आजको व्यस्त अनि एकदमै गाह्रो दिन मेरो अब बितिसक्यो। रात पनि पर्यो। अब खानासाना पकाइसकेँ, बाबुलाई औषधि खुवाइसकेँ। अब आर्जुले उसलाई हेर्दैछिन्, म चाहिँ एकछिन यसो यहाँ लुगाहरू पट्याउने काम भ्याएँ। अब आजको भ्लग चाहिँ मैले धेरै सुट गर्न पाइनँ। आजको भ्लगबाट म बिदा हुन्छु साथीहरू। हजुरहरूलाई मेरो भ्लग कस्तो लाग्दैछ, मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुहोला। यो पट्याएको लुगाहरू चाहिँ अब म लगेर थन्क्याउँछु अनि खानासाना खाएर हामी चाहिँ सुत्छौँ। Okay, bye bye, good night, take care, bye.